नेपालकै सबैभन्दा ठुलो गाउँपालिका नाम्खा गाउँपालिकाको वडा नम्बर 6 का हाम्रा वडा अध्यक्ष पाल्जोर तामाङ ज्यू विकास माग्नको लागि यहाँ सिमीकोटमा आउनुभएको छ। 5010 मिटर उचाइमा रहेको न्यालु काँध त्यो हिमाल काटेर 6 दिन लगाएर, अब हिँड्ने हो भने त 5-6 दिन लाग्छ, कोही ठाउँमा गाडी कोही ठाउँमा अगाडि डोजर हिउँ फाल्दै यसरी यहाँ आइपुग्नु भएको छ। म अहिले उहाँसँग कुराकानी गर्न गइरहेको छु। हामी लिमी भ्याली एकदमै ऐतिहासिक हो, यो धार्मिक महत्त्वको ठाउँ हो। सबैभन्दा ठुलो रिन्छोलिन गुम्बा, हल्जी गुम्बा, नेपालकै सबैभन्दा ठुलो गुम्बा पनि त्यहीँ रहेको छ। मानिसहरू त्यहाँ हेर्नको लागि थुप्रै पर्यटकहरू वर्षेनी त्यहाँ जाने गर्दछन् बर्खाको सिजनमा। तर त्यहाँ विकास गर्न नेपाल सरकारले अहिलेसम्म चाहिरहेको छैन। घचघचाउनको लागि उहाँहरू यहाँ आउनुभएको छ। कति यो चाइनातिर भर पर्ने, चाइनाबाट कति खाद्यान्न ल्याएर खाने, कहिले उसले रोकिदिन्छ अर्काको देशको कानुन र हाम्रो नेपालले त्यसलाई नेपालीको रूपमा हेर्दै नहेर्ने र उहाँहरू एकदम आजित भएर एउटा गाउँ त त्यहाँबाट उठिसक्यो, एउटा जाङ गाउँ भन्ने गुम्बा सुम्बा सहित सबै उहाँहरू हिँडिसक्नुभयो। अब त्यो तिला गाउँ त्यहाँबाट उठ्ने सम्भावना एकदम प्रचुर मात्रामा देखिरहेको छ भने हल्जी गाउँका त्यहाँका बासिन्दाहरू त अहिलेसम्म त्यो गाउँलाई कुरेर बसिरहेका छन्। एउटा बोर्डरको सुरक्षा पनि हो, उहाँहरू त्यहाँ बस्नुभयो, नत्र को जान्छ त्यहाँ अब यो चाइना नेपालको बोर्डर हेर्नको लागि। यसमा सरकारको पनि एकदमै ध्यान जाओस् भन्दै हामी अध्यक्षज्यूसँग यहाँ कुराकानीहरू जोडिरहेका छौँ, कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। अध्यक्षज्यू नमस्कार, कहिले आउनुभयो लिमीबाट?
नमस्कार। म हिजो अस्ति आएँ।
ए अनि पुरै लिमीबाट त यो 60, 65, 70 जनाको टिम लिएर आउनुभएको छ अरे, अनि किन के को लागि अध्यक्षज्यू?
अब यो अलिकति हाम्रो अब यहाँ डेपुटेसनमा पुग्नु भनेको हाम्रो फर्स्ट टाइम नै हो। अलिकति हाम्रो यो विकास निर्माणको काममा सबैको लागि अब यहाँ यसपालि चाहिँ निकै माथि पनि एकदम छलफल मिटिङ लगभग लगभग 4-5 दिन चलाएको माथि। अब जिल्लामै पुग्नुपर्छ। हामी अहिलेसम्म केही अब राज्यले सुन्नै भएन, सबै डेलिगेसनमा जाउँ भन्ने र सबै समाजले अनि उ भयो कि त्यो निर्णय नै भयो।
हजुर हजुर,
त्यही भएर अनि म लगायत अनि 50-60 जना अनि 4-5 गाडी पुरै आएछ, 5 गाडी सबै।
5 गाडी, महिला पुरुषहरू सबै?
एक त टिप्पर नै छ, टिप्परभरि छ फेरि।
हजुर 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 हजुर, टिप्परमा आउनुभयो।
कोही टिप्परमा आउनुभयो, 4 सानो
ल एकछिन अध्यक्षज्यूलाई मैले रोकेँ। हाम्रो खेन्ड्राप सर पनि आउनुभएको छ, मेरो पूर्व परिचित, अब उहाँ इष्टमित्र हुनुहुन्छ। यसै गरी हाम्रो दाजुभाइहरू पनि पुरा आउनुभएको छ। अनि अध्यक्ष यो कुन कुन गाउँबाट आउनुभएको छ अनि?
हाम्रो बढी हल्जी नै हो। अनि जङ्गु पनि छ, कोही तिलगु एक दुईजना छ यता।
हजुर हजुर, जाङमा मान्छे छ अहिले?
जङ्गु कोही छैन, तलबाट काठमाडौँ आएको एकजना छोम्बेल लामा तपाईँहरू चिन्छ होला यहाँ, हो उहाँहरू छ।
ए हजुर, चिन्दछु चिन्दछु। हजुर
अनि जङ्गुमा त कोही पहिले नै रितिसक्यो, त्यहाँ दुईजना हुनुहुन्छ, त्यो पनि दुईजना पनि झरिसकेको रहेछ तल।
हजुर हजुर। अनि तिलामा कति छन् अध्यक्षज्यू?
तिलोमा अहिले 21 घरधुरी छ फेरि।
हजुर हजुर। म केही समय पहिला लिमीमा जाँदाखेरि अध्यक्षज्यूको र मेरो कुरा पनि भएको थियो। हाम्रो यहाँ अदालतको श्रेष्ठदार त्यहाँको वकिल साहबहरू पनि गएका थियौँ।
हजुर हजुर,
त्यो तुमकोट बगर त्यो कङ्कुवा हो कि के खोला भन्ने, त्यो माथिबाट हिउँ पनि नआउने बाह्रै मास, अनि त्यो सडक यातायात सुचारू हुन्छ भनेर त्यसमा लागेको छु भन्नुहुन्थ्यो।
कङ्को
त्यो कहाँ पुग्यो होला अध्यक्षज्यू अहिले त्यो?
त्यो ठिक छ। यस वर्ष चाहिँ अलि काम भइरहेछ, माथिबाट पनि लगभग लगभग 2 करोड जतिको काम भइरहेछ माथि लिमीबाट तल।
हजुर हजुर
अनि यहाँबाट पनि तुमकोरबाट पनि सुरु गरेको छ फेरि दुईवटा।
हजुर। मैले मिडियामा देखेको थिएँ अध्यक्षज्यू, हिजो सिडिओ कार्यालयमा पनि हजुरहरूको बहस चलिरहेको थियो। अनि के के आश्वासन पाउनुभयो त? अनि विकास नलिकन जाँदैन, यो प्रतिबद्धता नभइकन म यहाँ फर्किन्न भनेर यहाँ सबै जनताहरूसहित हजुर आउनुभएको छ।
हजुर,
के के आश्वासन पाउनुभयो अनि यो
अब खै अब त्यही हामी माग त त्यही नै हो। अब यो आश्वासन नदिँदासम्म हामी नफर्काउने, सबैजना हामी यहीँ बस्छौँ। महिना लगाए पनि जति लगाए पनि टाइम बनेको हो। त्यहाँ उनीहरूको आश्वासन चाहिँ राम्रोसँग अहिलेसम्म पाएकै छैन। किनभने
पूर्वाधारको हाकिमले त के के हुँदैछ के के भनिरहेको थियो नि त अनि?
त्यो त हो कि उनीहरू बने हाम्रो नेपालको बने त्यही त हो।
हजुर
अब भाषण ठोक्ने त हाम्रो नेपाल जस्तो कहीँ छैन नि त। ए यो गर्छु यो गर्छु यो गरिरहेछ यो प्लानिङ छ भन्ने त्यो योजनाहरू अब त्यो ऊ हुन्छ नि त, के अरे पञ्चवर्षीय योजना त्यस्तो खालको उनीहरू कुरो गर्नुभयो।
हो
अब मेन हामी माग के छ, हाम्रो यहाँ आउने कारण नै के के कारणमा आएछ, त्यो समस्यालाई समाधान गर्ने जस्तो छैन यहाँ।
हजुर।
हामी त मेन बनेको माग त यता यो
ल बताइदिनुहोस् त अध्यक्ष, मागहरू खास के के हुन् हजुर, के के माग लिएर आउनु भएको छ?
हाम्रो मेन भनेको तत्कालै गर्नुपर्ने हाम्रो यो न्यालोको लेकमा अब हजुरले देख्नु भएको छ, यता त्यतिखेर पनि हामी त फसिएको गाडी देख्यो नि।
हजुर हजुर हामी जाँदा फसिएको नि त त्यहीँ खेन्डाप सर हामी जाँदाखेरि। हजुर हजुर, गाडी फस्यो।
त्यो यतापट्टि दायाँपट्टि खोल्यो भने त्यो काम पनि छिटै लाग्छ।
हजुर, स्याली पाखाबाट छ बाटो, हेर्नुहोस् त्यहाँ नि।
यो त्यहाँ काट्यो भने त्यो मेन माग चाहिँ त्यही हो, तत्कालै गर्नुपर्ने मुख्य चाहिँ।
मुख्यमा। हजुर हजुर,
त्यति धेरै खर्च हुने खालको धेरै करोड जाने पनि छैन त्यहाँ।
अध्यक्ष हजुरले एकदम ठिक भन्नुभयो। त्यो बाटो यताबाट खोलेर बाह्रै मास हो, 2-4 दिन रोकिएला फेरि डोजरले फालिएर चल्यो भने अनि समस्या समाधान त अटोमेटिक हुन्छ नि। यहाँका निर्माण सामग्री लिन आउन सकिन्छ, खाद्यान्न लिन आउन सकिन्छ, अर्काको देशमा हामी भर पर्नु पर्दैन। एकदम राम्रो माग हेर्नुहोस् यो। हजुर हजुर, त्यो धेरै खर्च पनि लाग्दैन अहिले ट्र्याक खोल्न त अनि अर्कोतिरलाई।
एउटा त्यही हो, गर्दैन, खर्च धेरै लाग्दैन त्यो।
हजुर हजुर
अनि हिजो पूर्वाधार हाकिम सरले अनि यसपालि त त्यहीँ कुनै छैन, बजेट नै छैन भन्नुभयो।
हजुर
हामीले के भन्यो कि अब बजेट अहिले त छैन होला, अब माग गर्नु पऱ्यो नि फेरि।
हजुर
यो समस्याले समाधान गर्छौँ भनेपछि उनीहरूले माग गर्ने हो भनेर अब उसको पनि त्यति उपाय छैन। एक त्यही हो। दोस्रो माग चाहिँ हाम्रो त्यो खोलाहरू छ त्यहाँ, त्यो निम खोला, टाक्चे खोला, त्यो खोलामा कति गाडी फसिएछ।
हजुर हजुर, टाक्ची खोला
त्यो हाम्रो लिमीको गाडी मात्र फसियो होइन कि बाहिरबाट अब पर्यटकहरू कति फसिन्छ, अब त्यहाँ कति गाह्रो हुन्छ फेरि।
पर्यटकहरू जानेको गाडी नै फसेको छ। हजुर
त्यसमा अलिकति पुल तत्कालै काठे पुल भए पनि पुग्छ त्यहाँ। अब त्यति माग गरेको त्यो दोस्रो माग चाहिँ त्यही पनि हो।
हजुर हजुर,
अनि हाम्रो यो लिमी अब जाङ त रितिसक्यो, हजुरले पनि थाहा छ।
रितिसक्यो, तिलहरी तिलै छ।
अब तिलको पनि रिदाउनु लागेको छ फेरि उहाँ।
हजुर
यसपालि त अनि पहिरो पनि त दुईचोटि पहिरो गयो त्यहाँ। अनि त्यहाँ सरकारले अध्ययन गर्ने के के टोली त पठायो, केही उसको अब कि रिपोर्ट नै निस्किएको छैन कि साँच्चै नै त्यहाँ बस्ती सामान्य स्थिति छ कि त्यही बसे हुनेछ कि त्यो पनि अहिलेसम्म केही फिक्स भएको छैन। अब गर्छु मात्र बनाएछ। त्यही कारणले हाम्रो हल्जुक मात्रै पहिले पहिरो गएको हजुरले थाहै छ।
हजुर हजुर,
अब दुइटै गाउँ झुक्किमा छ, त्यही भएर अनि हाम्रो यस
बाहिर चौरमा पाल्टा गरेर बसेको थिएन त त्यो अहिले घर फर्के, त्यो फर्के, तर जोखिम छ, हिम पहिरो कति बेला आउँछ होइन, एकदम गाह्रो छ।
अहिले त घर फर्किएछ, त्यो गाउँ अहिले फर्किएछ। त्यही त। अब हिउँ त त्यति फरक नपर्ला, अब बर्खा त फेरि उही हो, खोला बढ्छ।
हजुर हजुर, पर्ला बर्खाको बेला। यी दुईवटा माग भयो त चाहिँ, एउटा लाप्चाको बाटो, एउटा त्यो तिलकको गाउँलाई अलिक व्यवस्थित गर्ने, अनि टाक्चीमा निङखोलामा त्यो पुलहरूको कुराहरू, यी तिनवटा कुरा भए।
एउटा पुलहरू हाम्रो खास गरी यसपालि चाहिँ हाम्रो के निर्णय भएको छ भन्दाखेरि अब बर्खा सिजनमा अब पर्यटकहरू पनि धेरै आउँछ, समस्या नै छ उनीहरूले अब त्यहाँ होटल अनि सबै कुरामा अनि एकदम त्यो तुङलिङ भए अरू केही पनि छैन त्यहाँ।
हजुर, तुमलिङ र टाक्चीमा एउटा मात्रै छ होटल।
अब टाक्चे माथि त्यो गुम्बायोग भन्ने उता माथि चौर छ नि त, त्यहाँ हाम्रो तिनै गाउँको अलिकति त्यहाँ होटल व्यवसाय अनि के के गर्नु सकिन्छ।
छ छ छ, त्यो त रमणीय ठाउँ छ, धेरै राम्रो छ।
बर्खा महिना 6 महिना जति अब त्यहीँ अब बस्ती विस्तार बनाऊ कि के बनाऊ, अब त्यहाँ बस्नु भनेर हाम्रो त्यही निर्णय ल्याएको छ।
हजुर, ए
अब त्यो खास त्यहीँ बस्नु पनि अब फेरि सरकारले अनुमति माग्नुपर्ने रहेछ।
हजुर,
हाम्रो ओराको त्यही दर्ता त छैन त्यहाँ, नम्बरवाला जग्गा त होइन त्यहाँ, सार्वजनिक ठाउँ भयो, त्यो पनि सरकारले स्वीकृत नदिँदासम्म हामी त्यस्तो गर्न पनि मिल्दैन रहेछ।
सार्वजनिक ठाउँ भयो। हजुर हजुर,
त्यो चारवटा माग छ हाम्रो,
एकदम धेरै माग पनि रहन्छ, एकदम यो पुरा गर्नै सकिने माग रहेछ यो त।
धेरै छैन
ल हेर्नुहोस्।
त्यो तत्कालै गर्नु सक्ने माग हो, त्यो धेरै ठुलो भविष्यको लागि त्यति ऊ पनि होइन, धेरै खर्च लाग्ने पनि होइन।
हजुर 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 हजुर
यो न्यालो भनेको त लगभग मेरो यसो अन्दाजमा म त त्यो व्यक्ति त्यति त होइन कि प्राविधिक त होइन, 1 करोड पनि लगभग लगभग त्यहाँ हुने जस्तो छ फेरि।
हजुर हजुर हजुर, त्यही त।
अब त्यस्तो खालको छ।
अहिले तत्कालै त्यहाँ पिच गर्ने भनेको छैन, केही छैन। उता त्यो स्यालो पाखातिरको त्यो ट्र्याकलाई चेन्ज गरेर अर्कोतिरलाई खोल्ने भनेको त हो नि, ल हेर्नुहोस् होइन।
त्यति मात्र सचेत खोल्ने भने त्यति भए धेरै नै सहज हुन्छ।
त्यति भए त धेरै राहत हुन्थ्यो। त्यो लिमीवासीको लागि मात्र होइन, आम पर्यटकहरू, इन्डियनहरू जो लिमी लाप्चाबाट कैलाश मानसरोवर दर्शन गर्न जान्छ, त्यो सबै लाभान्वित हुन्थ्यो नि त्यसको लागि त।
सबैको लागि हो, हाम्रो मात्र होइन।
हजुर, ठिक छ अध्यक्ष, अहिलेको सिडिओ साहब पनि एकदमै पोजिटिभ जस्तै लाग्छ हामीलाई। यता अस्ट्रेलियातिर पढेर फेरि नेपालमा केही गरौँ भनेर आउनुभएको, उहाँ मार्फत अन्य विकास अफिसहरूमा पनि हजुरहरू पहल गर्नुहोस्। बच्चा रोयो भने आमाले दुध खुवाउँछ, तपाईँहरू बच्चा रुँदै यहाँ आउनुभएको छ।
हो
मैले पनि लिमीको समस्या देखेको छु। म जाने बेलामा 3 ट्रक जाङको, 7 ट्रक हल्जीको उहाँ हाम्रो मित्र राष्ट्र चिनबाट सामान आएको थियो।
हो,
सधैँभरि त उसले नाका छोड्दैन, सधैँभरि आउँदैन, कति अर्काको देशमा परनिर्भर रहने होइन खेन्डाप सर?
छोड्दैन छोड्दैन।
हेर्नुहोस्, आफ्नै देशमै आत्मनिर्भर हुनु पऱ्यो नि, हामी आफ्नै देशले केही गरिदिनु पऱ्यो नि।
ओ त्यही हो, त्यही हो मेन।
आफ्नो देशको भन्ने बेलामा नेपाली भन्ने, लेख्ने बेलामा नेपाली भन्ने, अब काम केही पनि छैन हेर्नुहोस्, विकासको फल केही खानै नपाउने हेर्नुहोस्। फेरि लिमी अब त्यस्तो भ्रष्टाचार हुँदैन, त्यहाँ 1 रुपियाँ चुहावट हुँदैन। अब मैले यहाँ कति दाजुभाइहरूसित अहिले गफ गरेँ, आफ्नै खर्च खाएर, आफ्नै द्वाङको खाना खाएर यहाँ आएर होटलमा आएर बसिरहनु भएको छ। हेर्नुहोस् कति दिन बस्ने अब यो।
अब हिजो आउँदाखेरि पनि उयो हो, अब त्यस्तो गाडी पनि यहाँ छैन, त्यहाँ गाडी लिमीको गाडी भए यसपालि अलिक नयाँ यो साउचेहरूको किनेर गाडी पनि छ त्यहाँ।
हजुर हजुर,
अनि कहाँ बाटो कसरी आउने त अनि आफै लगानीले। अनि यो डोजर लिएर आयो हिजो, डोजरले खोल यो फाल्दै आएको
डोजर लिएर अगाडि डोजरले हिउँ फाल्दै पछाडि पछाडि।
पछाडि आउँदै।
त्यस्तो छ। अनि अब खास गरी त पूर्वाधारले हाम्रो गाउँपालिकाले अलिकति त्यति त हिउँ फाले पनि हिउँ पन्छे पनि हुन्थ्यो नि, फेरि त्यो पनि छैन, आफ्नै लगानीले हो।
हजुर,
यतिजना मान्छे पुगेछ, कति खर्च हुन्छ यहाँ, कति दुःख पाइरहेछ हिजो। अब हामी 55 जति, ठ्याक्कै 55 छ यहाँ।
ठ्याक्कै कतिजना आउनुभएको छ र अध्यक्षज्यू? 55जना। हजुर हजुर,
अनि यहाँ सबैले भन्छ होला फेरि, ए यो त काठमाडौँ जान्नु बेला सबै त्यस्तै उ गरे बेला गरे जस्तो देखिन्छ होला, त्यो होइन, भोलि माथि फर्काउँछ धेरै।
माथि फर्किने फेरि त।
अब यो बुढा एक दुईजना बुढापाकाहरू अनि यो बच्चाहरू मात्र काठमाडौँ जान्छ, सबै यही त्यो उसको लागि आयो, यो डेलिगेसनको लागि सबै गाउँबाटै त्यही आयो।
हजुर, डेलिगेसनको लागि। हजुर हजुर,
फेरि भोलि फर्काउँछु भने आज हामी बस्छौँ, उनीहरूको अझै पनि आश्वासन केही दिन्छ कि भने आज फेरि अफिसमा एकचोटि जान्छु, कार्यालय सबै कार्यालयमा छिरेर हिजो बेलुका पनि फेरि कार्यालयमा छिरेर अनि वन कार्यालय अनि त्यहाँ सडक विभाग अनि बौद्धिक पूर्वाधार त्यो सबै छिरेर अनि के के बनाउँदैछ भन्छ, त्यो नदिँदासम्म त हामी अझै फर्काउनेवाला पनि छैन फेरि।
कसै न कसैको त आत्मा पग्लेला नि अध्यक्षज्यू। अब खल्तीबाट दिने होइन, सरकारकै पैसा दिने हो, के छ र हेर्नुहोस्।
होइन होइन, पोहोर गर्ने मात्र हो,
तपाईँले कसैसँग चन्दा माग्न आएको होइन, 5 रुपियाँ खल्तीबाट माग्न आएको होइन, सरकारसँग नमागेर कोसँग माग्ने त होइन ल हेर्नुहोस्।
होइन होइन, ओ त्यही हो,
यस्तो लिमीलाई जहिले पनि खालि उपेक्षाको रूपमा हेर्छ। टसी लाजम मन्त्री बन्ने भनेर आएको पनि एउटाले भाँजो हालिदिएर कहाँ टिबेटियन भनेर के भनेर तपाईँलाई अब नचिन्ने मान्छेले टिबेटियन भन्ने के भन्ने, यस्तो यो एकदमै खराब प्रवृत्ति छ हाम्रो नेपालको।
त्यही हो, त्यही हो, त्यही त
र झकझकाउनुहोस्, आवाज उठाउनुहोस्, एकदमै खुसी लागेको छ।
हुन्छ।
अध्यक्षज्यू, अब आएको 2 दिन भइसक्यो, अब एकदमै खर्चिलो छ यहाँ सिमीकोटमा हेर्नुहोस्, बसाइ खाना बस्न एकदमै गाह्रो छ, यत्रो जम्मू टिम लिएर आउनुभएको छ।
हजुर,
अब के छ अझ, अब आजको कार्यक्रम के छ? आज हिजो त सिडिओ कार्यालयमा भेटघाट भयो, पत्रकार सम्मेलन आदि इत्यादि भयो, अब आज के कार्यक्रम छ हजुरको?
आज अब आफ्नै कार्यालयमा छिरेर अब हिजो त हाम्रो सबै बेला त्यहाँ बेला भयो जिल्ला प्रशासनमा, आज हाम्रो सबै कार्यालयमा छिरेर अनि के दिन्छ उनीहरूको, एक त आश्वासन लिएर जानु पर्यो।
हजुर हजुर, सबै भेला भयो। हजुर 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 हजुर
हामी यति खर्च गरेर यति दुःख गरेर यहीँ पुगेको त्यतिकै फर्काउनु भएन।
हजुर,
अनि उहाँहरूले अब गोजीबाट दिने पनि होइन, के गर्नु सकिन्छ, अब आफ्नै त्यो कार्यालयबाट अब सम्बन्धित निकायमा केही त पठाउँछ होला। अनि हामी यहाँ मात्र होइन, यहाँ जिल्ला मात्र उ गरेर डेलिगेसन गरेर पनि पुग्दैन, हामी भोलि प्रदेश पनि जान्छौँ अनि माथि केन्द्रीय पनि सङ्घमा पनि जान्छौँ, प्रधानमन्त्री कार्यालयसम्म पुग्छौँ हामी।
प्रदेश केन्द्रमा सङ्घमा पनि जाने, सङ्घमा। हजुर हजुर हजुर
यसपालि हामी त्यतिकै हल्को फुल्को गरेर हामी छोड्नेवाला पनि छैन फेरि।
हजुर हजुर,
त्यतिसम्म नहेऱ्यो भने अनि के गर्ने त हामी?
अनि के गर्ने ल?
त्यही हो सर।
खेन्ड्राप सर, अध्यक्षज्यूले त ठुलो मिसन लिएर आउनुभएको छ, अनि हजुरले कसरी साथ दिइरहनु भएको छ अध्यक्षज्यूको कुरा के सही हो, सबै ठिक हो?
हजुर त्यही नै हो सर। अब माग उहाँले जति राखेको छ त्यही नै हो।
हजुर हजुर,
हुम्लावासीले भन्छ लिमी त स्वर्ग हो भन्छ हेर्नुहोस्।
हो,
अनि स्वर्गलाई चाहिँ स्वर्ग बनाउनु पर्यो हेर्नुहोस्, नर्कतिर पुऱ्याउनु नपरोस्।
नर्कतिर परिणत गर्दैछ। हजुर,
अब त्यहाँ हेर्नु न, हिउँले हामी हिजो एउटा डोजर आफैले खर्च गरेर होइन, अनि एउटा ट्रक अनि चारवटा जिप हामी लगभग 55 जना जति आयो। अब त्यसको लागि अब सरकारले चाहिँ स्वर्ग नै बनाऊ भनेर मेरो चाहना चाहिँ त्यही छ।
लाखौँ पर्यटकहरू पुरा जान्छन् लिमी भ्याली हेर्नको लागि, लिमी भ्यालीको विकासको लागि वास्तै नगर्ने।
हजुर हजुर।
हजुर, यहाँहरू के भन्नुहुन्छ अनि हजुरहरू?
हाम्रो
अध्यक्षज्यूले हजुर सबैलाई लिएर आउनु हो कि हजुर स्वस्फूर्त जाउँ जाउँ भनेर अध्यक्षज्यूलाई घचघचाएर आउनुभएको हो नि यो
होइन होइन, हाम्रो सबै सल्लाह गरेर आएको हो। अनि हाम्रो 12 महिनाको त्यो रोड खोल्नुको लागि आउनुभएको हो।
सल्लाह गरेर? हजुर हो, हजुर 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 हजुर
अलि दिन्छ कि नदिन्छ, दिनै पर्ने। हाम्रो नेपाल सरकारले पनि, हाम्रो महाप्रभु त त्यही नेपाल सरकार हो, अरूले को दिन्छ?
हजुर, को दिन्छ
चाइनिजले मगाएर पनि दिँदैन, इन्डियाले मगाएर पनि दिँदैन। नेपाल सरकारले अब हेर्नुपर्छ नि, त्यसको लागि आएको। हाम्रो सबैजना सल्लाह गरेर यहाँ यतिजना दुःख छ।
सल्लाह गरेर? हजुर,
अनि पानीमा 2 दिन मान्छे त्यो पानीमा लागेको हो। अनि गाडीको समस्या भएर हाम्रो सबै यहाँ पुल बन्ने चाहिन्छ, रोड बन्ने चाहिन्छ भनेर त्यसको लागि हजुर हजुर
शिक्षा स्वास्थ्य, बिरामी भयो भने औषधि उपचार गर्ने, अब 8 लाख 9 लाखमा हेली मगाएर कति जान सक्छ? धनी धनी त सक्ला, सबै गरिब गुरुवा त सक्दैन नि, होइन हेर्नुहोस्।
अब त मान्नै पर्छ, त्यसको लागि हो सर।
हजुर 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 हजुर, जे होस् हजुरहरूले अध्यक्षज्यूलाई, अब उहाँ जनप्रतिनिधि पनि हो, दुई दुई कार्यकालसम्म अध्यक्षज्यू पनि हुनुभएको छ, यहाँको विकास चाहियो भनेर हजुरले भन्ने त पहिला अध्यक्षज्यूलाई हो नि, एउटा अध्यक्षज्यूलाई होइन। उहाँले ल सब जाम अब सबै गएर कराउँ, म एउटा एकजनाले बोलेर सुनेन सरकारले भनेर कान खोल्न आउनुभएको पक्कै पनि हेर्नुहोस्।
हजुर हजुर,
कस्तो महसुस भयो हिजो तपाईँहरूलाई प्रशासन कार्यालयमा कुराकानी सुन्नुभयो हिजो?
त्यही त हाम्रो त्यो कुरा पनि गरेको थियो।
हजुर
मलाई त पूर्वले भने होइन, त्यो फेर त्यो तुमकोटदेखि हाम्रो कैगाउँ भन्छ नि, त्यही बन्दैछ होइन।
कङ्क्वा। हजुर हजुर
हाम्रो गाउँबाट तलसम्म बनिसकेको छ। तुमकोट त 4-5 बकेट त हालेको छ होइन।
हजुर हजुर
फेरि मानवीमा कुरा गर्छ, मानवीमा आज साल चाहिँ बजेर होला, मानवीमा एक चम्चा पनि
हजुर।
रोजाले खाने छैन।
ढोचा त कहाँ चम्चाले पनि एक चम्चाले बेल्चा त कहाँ चम्चा पनि फालेको छैन, फालेको छैन।
एक बेल्चा माटो फालेको छैन, चम्चा पनि फालेको छैन, अनि त्यसरी हुन्छ।
त्यही त हाम्रो दुःख गरेर होइन न्यालो चाहिँ ए दायाँ हातमा बन्नु बायाँ हातमा नराम्रो छ भनेर आएको।
हजुर हजुर। बायाँ हातमा हिउँ पहिरो आउँछ, स्यालो छ त्यो अनि।
यो पऱ्यो
यता दायाँमा भनेर होइन गाउँ सबैले सजिलो, हाम्रो लिमी एक्लै होइन, सबै मान्छे यात्रीहरू सबै मान्छे त्यहाँ आउँछ होइन, सबैलाई चाहिन्छ होइन।
हजुर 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 हजुर। हामीलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। हजुर हजुर। आवाज मात्र तपाईँले उठाएको हो।
हामी मलाई पनि भन्यो होइन, सब गाडी ड्राइभरहरू पनि जाऊ, तपाईँहरू जाँदैन, गाडी ल्याएर जाँदैन मलाई भन्यो होइन।
हजुर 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 हजुर
फेरि उनीहरूले माग नदिएपछि होइन लिमी पनि यसै पहिले जसो लिमी होइन आज हामीहरू पनि पहिले नजाने मान्छे लिमीलाई हेप्काउँछ।
हजुर हजुर। एकदम ठिक हो, ठिक हो।
अब न हाम्रो लिमी हेपेर हाम्रो बस्दैन।
हजुर हजुर
अब आफ्नै के भन्छ सीमा चाहिँ यता यता यो ढेप्का दिन्छ भन्छ नि, नेपाल सरकारले नहेरेको नत्र हाम्रो लिमी मान्छेले हेरेको, लिमीवासीले हेरेको।
हजुर।
अहिलेसम्म
अब अहिलेसम्म त्यही पनि नहेरेपछि होइन, फेरि उसले माग नभएपछि हिजो पनि त्यही भन्यो होइन, सब नरी जम्मा गरेर नरी यहीँ राख्ने, हाम्रो यहीँ राख्ने चाइनिजसँग जाने
प्रशासनमा राख्ने
यहीँ पाल्नु पर्यो।
होइन, कि त यही पाले कि चाइनिजसँग जाने
यो भन्नु
गुड, एकदम।
मलाई कुरा गर्यो।
हजुर हजुर हजुर
त्यही त माग गरेर गर्नु
त्यही हो। अब सबै
हजुर।
त्यही त हो त। हाम्रो दुःख गरेर यहाँ आएको छ होइन, हिउँमा ढोजो ल्याएर आफ्नो ढोजोमा खर्च हाम्रो गरेर त्यही हो कुरा।
नेपाली भएर एउटा नेपालबाट केही छैन सुविधा हेर्नुहोस्
त्यही त नेपाली भएर पनि नेपालीहरूले जनताहरूले हेर्नुपर्छ नि, त्यही नहेर्ने।
यस्तो छ। ल, तपाईँहरूको माग अवश्य पनि पुरा गर्नुपर्छ। हामी पनि एकदम जोरदार आवाज उठाउँछौँ, विभिन्न मिडियाहरूबाट, सामाजिक सञ्जालबाट पनि हामी भन्छौँ।
त्यही त नगरे होइन, नगरेपछि त उसलाई पनि माग नगरेपछि त हाम्रो यो बसिन्छ होइन, जतिसम्म माग गर्नु बसिन्छ होइन, नगरेपछि होइन फेरि हाम्रो सबको गाउँको नहरू सबै यहाँ ल्याएर नहरू यहीँ बुझाउँछ होइन, अरू के गरेपछि त्यही त,
हजुर हजुर। उहाँ भन्नुहुन्छ हाम्रो माग पुरा भएन भने छोराछोरी हामी केटाकेटी परिवारै ल्याएर हामी यहीँ प्रशासनमा ल्याएर सिमकोट बुझाउँछौँ, पाल्छ कि मार्छ कि फाल्छ कि, उहाँको आशय त्यही छ।
त्यही त, त्यही त।
हेर्नुहोस्, हो त्यही नै छ। अध्यक्षज्यू, म अब यो शिक्षक पनि हो, हजुरलाई थाहा छ, मानेश्वर नमुना माध्यमिक विद्यालयको यहाँ मानेश्वर बहु क्याम्पसको आंशिक प्राध्यापक पनि हो।
हजुर हजुर हजुर।
मैले यो क्वेसन हजुरलाई नसोधेदेखि यो अन्याय पनि हुन्छ। धेरैले मेरो युट्युब च्यानल हेरिरहनु भएको छ, लिमीवासीहरूको आवाज के छ भनेर। यो मैले यो हुम्ला बसेको मेरो 38 वर्ष भयो, एकजना पनि यो लिमीको विद्यार्थी न महाबौद्धमा आएर पढेको छ, न यहाँ सिमीकोट आएर पढेको छ। कहाँ जान्छन् कि त्यहाँको विद्यार्थीहरू? तपाईँहरू खालि काठमाडौँ र अनि सोलनतिर उतैतिर लगेर मात्रै पढाउने हो कि यहाँ मूलधारमा सबै नियम कानुन बुझ्छ, सबै कुराहरू थाहा पाउँछ? तपाईँको नाम्खा गाउँपालिकामै छ विद्यालय, महाबौद्ध माध्यमिक विद्यालय छ, त्यहाँ पनि एक बच्चा आएको मैले कहिले देख्दिनँ, म त्यहाँ गइरहन्छु। सिमीकोटमा पनि एउटा बच्चा अहिलेसम्म एकजना बच्चा आएर यहाँ पढेको हामी देख्दैनौँ। लिमीको बच्चा यहाँ आएर पढ्ने हामी कति माया गर्थ्यौँ होला, ओहो हिमाल पारीबाट आएको बच्चा भनेर स्कलरसिप, छात्रवृत्ति, सब ट्युसन, फेरि हामीले कति उसलाई घाँसपास कपास सब होस्टेलमा व्यवस्था पनि गर्थ्यौँ होला। किन यी बच्चाहरू यहाँ आउँदैनन्? ल भन्नुहोस् त अध्यक्षज्यू।
अब यो एउटा कुरा त यस्तो हो, पहिले त हाम्रो शिक्षा राम्रोसँग माथि लिमीमा पनि थिएन, तर बानी पनि पुर्याउँदैन यहाँ। एक त बानी नपरे पनि हो। पहिले हाम्रो यो सिमकोट आउनु भनेको त विदेश जाने जस्तो मान्छ नि त, हजुरहरूलाई थाहै छ। आजभोलि त्यो यहाँ अब त्यो जब इन्डियनको यता इन्डिया, हामी इन्डिया हुँदै जान्छ नि त, काठमाडौँ जाने पऱ्यो भने अनि उता कहाँ इन्डिया दार्चुलातिर हुँदै जान्छ नि त। जब त्यहाँ त्यो नाका अलि रोक्यो, त्यहाँदेखि यता आउन थाल्यो, बल्ल यता जिल्लामा जोड्या हो। पहिले त हाम्रो जिल्लाको हजुरको अब यहाँ अब केही वर्ष मात्र हो, हुम्लाको सिडेसा हाम्रो त्यहाँ पुग्दैन।
5 दिन लगाएर आउनु पर्थ्यो। हजुर
हाम्रो लिमी कुन ठाउँमा बसेको छ, कस्तो छ, सिडेसालाई पनि थाहा हुन्न, यहाँ जिल्लाले पनि एक दुई नेताले मात्र थाहा हुन्छ त्यहाँ। अहिले हामी भन्छौँ त हाम्रो छगबहादुर लामा जीवन साई भन्छौँ त, भन्ने कारण पनि छ कि अरू धेरै जस्तो यहाँ भनाइ उ गर्छ कि क्या तपाईँ दुईजना नेता मात्र चाहियो, अरू नेता किन चाहेन भन्ने खालको पनि धेरै क्वेसनहरू आउँछ फेरि।
हजुर हजुर
अनि किन भन्दाखेरि पहिलादेखि हेर्ने त्यो दुईवटा के अरे माथि अरू कोही पनि छैन, यो दुईवटा बिहा अरू कोही छैन त्यहाँ नेता।
हजुर
आजभोलि त नेता धेरै छ, ठुल्ठुलो नेताहरू, त्यो रोड चाहिन्छ कि त्यहाँ समस्या के छ बुझ्ने दुईवटा नेता मात्र हो। त्यही भएर उहाँ पनि उस्तो हो। अनि यो शिक्षाको विषयमा पहिले शिक्षा नै थिएन त्यहाँ, हल्का फुल्का नेपाल सरकारले अब त्यहाँ हुँदो हुँदो रहेछ। म पनि त्यही त विद्यार्थी नै हो त्यतिखेर, खै त टिचरै छैन, स्कुलै छैन, के के एक दुईचोटि आउने भयो, त्यो सर पनि राम्रोसँग चिन्नुहुन्न, त्यस्तो खालको भएर अनि आफै तरिकाले कोही
हजुर। लापरवाही गर्न पाइन्छ, तलब खान पाइन्छ भनेर लिमीमा दरबन्दी राख्ने, हल्लेर खाने।
त्यही हो, आफै तरिकाले अनि त्यहाँ काठमाडौँतिर जाने, कोही हुने खालको कुनै मान्छेले काठमाडौँ लिएर पनि जान्छ, कोही इन्डियातिर पनि हाल्छ, कहीँ कहीँतिर स्कुल त्यहीँ हाल्छ।
हेर्नुहोस्
फेरि अहिलेसम्म बानी नपरेको पनि हो, बल्ल बल्ल आजभोलि अब अलिअलि भइरहेछ, त्यहाँ स्कुल पनि बनिरहेछ, त्यहाँ अलिकति शिक्षा अलिक पहिलोभन्दा धेरै उ गरेको।
ल अध्यक्ष, यो अब यो फागुनबाट 2-4 बच्चा हामीलाई मानसहरूलाई दिनु पर्यो। हामी यहाँ होस्टेलमा खाना पाएन सब फेरि चाहिँ होइन सब ल्याएर राख्छौँ अनि यो।
अब त्यो पनि हामीले बनेर कहाँ हुन्छ र, हामी त बनाइहाल्छ होइन।
हजुर
अब त्यति खर्च गर्नु पनि पर्दैन, सकभर त्यहीँ पढाउँ, 5-6 सम्म त्यहीँ पढाउँ। अहिले त हामी 7-8 कक्षासम्म पुगिसकेको छ त्यहाँ, त्यहीँ होस्टेल बनाएको छ।
हजुर हजुर, होस्टेल पनि बनाएको छ अरे अहिले त,
अब त्यहाँदेखि अनि यलबाङ जाउँ, त्यहाँ त ऊ छ के अरे स्कुल राम्रै छ त्यहाँ, बाहिर कहाँ कहाँबाट ल्याउँछ त्यहाँ हाल्छ।
राम्रो छ। हजुर
अनि त्यो त सबै त्यो उसले त्यो आमा बुवा सबैले उ गर्नुपर्ने हो नि त, बुझ्नुपर्ने हो नि त।
हजुर,
हामीले भनेर कहाँ हुन्छ र, मेरो आफै छोराछोरी केही भइदिए अब यहीँ हाल्छु भन्ने हुन्छ, तर सबैले अब समाजले मान्नु पर्यो।
जस भन्न सकिने भयो, उहाँहरूको इच्छा भयो भने जबरजस्ती त पक्रेर ल्याउने कुरो हुँदैन, भन्न पर्यो होइन सो।
भन्नु जबरजस्ती भन्नु छ भएन, भन्नु चाहिँ भन्छु म, अवश्य नै भन्छु म।
अझै चाहिँ अनि यो मैले सुनेको कुराहरू यो सही हो कि होइन? अब कोही अभिभावकहरू बच्चा बच्चीको बुवा आमाहरू 60 वर्षसम्म उसले समाजको काम गर्छ, 60 वर्ष नाग्यो भने ऊ बुढो हुन्छ, सक्दैन, अनि काठमाडौँमा राम्रो स्कुलमा पढेको छ भने पनि त्यसलाई पढाइ छुट्याएर फेरि त्यहीँ ल्याउनुपर्छ भन्ने कुरा पनि सुनिन्छ नि, त्यस्तो हो कि होइन अध्यक्ष त्यो?
त्यो पहिले त्यस्तै हो, पहिले चाहिँ त्यस्तो हाम्रो किनभने अब पढेको हामी अब यस्तो हुन्छ भने हामी थाहै थिएन पहिले।
हजुर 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 हजुर
अनि हाम्रो यहाँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ बुढापाका 65 वर्ष नाग्यो भने अनि त्यहाँको केही उ गर्न मिल्दैन, फेरि काम गर्न मिल्दैन।
हजुर हजुर, मिल्दैन। हजुर
अनि म बुढो भइसकेपछि मेरो छोरा अनि ल्याउनै पर्ने हुन्छ।
हजुर हजुर,
त्यो स्कुल छोडेर पनि हामी आऊ भनेकै छ पहिलेको हो।
हो हजुर हजुर
अब अहिलेको स्थिति त्यस्तो छैन फेरि।
हजुर,
अब जब मानौँ अब यहाँ हाम्रो यो सरकारले केही सुविधा नदिए मात्र हो, हामी पढेको नभए पनि होइन, डक्टर पढेको छ, इन्जिनियर पढेको छ, धेरै छ।
हो छ।
अब अहिले मन्त्री हुने खालको हाम्रो केटी ट्रस्टी लानु हाम्रो केटीहरू पनि छ नि त, अझै अर्को अर्को पनि होलान्।
टसी लाजम कस्तो राम्रो इङ्ग्लिस भाषण हामीले सुन्यौँ सबै हेर्नुहोस्। हजुर हजुर,
अब त्यति चान्स मिलेको नि त अनि सरकारले यस्तो तल पिल्दो रहेछ।
हो
अनि हामी पढेर के अर्थ छ र फेरि?
हजुर हजुर
भन्नु त भनिन्छ लिनेले केही छैन केही छैन, छन् त छ, सबै छ।
हजुर,
हामीले साथ दिने कोही छैन फेरि।
एकदम अध्यक्ष यो लिमीको नियम कानुनहरू त मलाई पनि एकदमै मनपर्छ धेरै कुराहरू। म परारे गएको थिएँ 5-7 वर्ष अगाडि, त्यहाँ सामूहिक रूपमा काम गर्ने त्यो सिँचाइको सिमेन्ट बोकेहरू अनि सामूहिक खाना खाने कार्यक्रम थियो कि।
हजुर, हो
मैले अनि खेन्ड्राप सरलाई भने त्यहाँ हेर्नुहोस्, सर जाउँ न, मलाई अध्यक्षज्यूले भन्नुभएको यहाँको चलन चल्ती बुझिन्छ, संस्कार बुझिन्छ, सर आज त्यहीँ खाना खाने भन्नुभयो।
हो त्यही हो।
म त्यहाँ गएँ अनि जाने बेलामा मैले खेन्ड्राप सरलाई, सर हजुर पनि जाउँ, सर जान मिल्दैन, एकजना जाने हो, मेरो म्याडम गइसकेको छ भनेर खेन्ड्राप सर जानुभएन। अब हामी हुन्थ्यौँ भने त ए बच्चा बच्ची सब डोराएर आज त्यतैतिर गएर अब चुलो नबालौँ भनेर हामी हिँडिन्थ्यौँ हेर्नुहोस्।
खाऊ भनेर हुन्छ।
एउटा यो उदाहरण मात्र हो, त्यस्तो छ नियम कानुनहरू सबै छ। ल हजुरहरू सिमीकोटमा आउनुभएको छ, हजुरका एकदमै माग पुरा भउन् र हाम्रो पनि एकदम शुभकामना छ। अब हामी छुट्टिने बेलामा केही भन्नु छ अध्यक्ष, छुटेका कुराहरू?
अब छुटेको कुरा त्यति नै हो, अब खास छैन।
हजुर हजुर, आन्दोलन जारी छ, हेर्दै जाउँ कति दिन चल्छ, फेरि हाम्रो भेटघाट होला अनि यो।
आन्दोलन जारी छ। हुन्छ, त्यस्तो हो हाम्रो।
हजुर हजुर
अब के गर्ने त, मैले अब त्यति हो कुरा त।
हजुर
खास गरी हामी मैले त गरेकै हो नेपाल सरकार। अब त्यहाँ त्यो के अरे पालिकादेखि त्यो सङ्घसम्म गरेकै हो, तर एकजना गरेर अनि केही पुग्दैन रहेछ।
हजुर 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 हजुर, हो
यसले त दुई नखाए हुन्छ भन्ने जस्तो लाग्यो कि के हो कि।
हजुर हजुर
अब यसपालि चाहिँ सबै लिएर आएको, यतिजना मान्छे आइपुगेपछि केही त सरकारले अब गर्ला।
हजुर, गर्ला भनेर
यति नगऱ्यो भने त्यसपछि हामी सोध्छौँ फेरि।
हो।
अब त्यत्तिकै अब उहाँले भने जस्तै अब पहिलो लिमीलाई अहिले लिमी त अहिले मिल्दैन फेरि।
हजुर हजुर, कहाँ पुग्यो?
हामी कहाँ पुग्यो अनि सरकारले अब हेर्लान्।
हजुर हो,
अब यतिसम्म हामी आन्दोलन बनाउँ, अब यो डेलिगेसन बनाउँ न, आन्दोलन पनि होइन डेलिगेसन हो फेरि।
हजुर हजुर
अब यति माग पूर्ति नगर्दासम्म त हामी त त्यत्तिकै सुन्नेवाला त छैन फेरि।
हजुर
अब केही त केही त गर्छौँ, साँच्चै नै नागरिकता बुझेर हाम्रो नेपालको नागरिकता नहुने खालको गर्ने हो कि सरकारले?
हजुर हजुर,
कि त यो नेपाल नागरिक त हो भनेपछि अनि त गर्नु पऱ्यो नि, त्यहाँ त्यहीँ बुझेर जानु,
नागरिकता सबै त्यहीँ बुझ कि नागरिकता सबैले नेपाली होइन भने कि केही गर भन्नु पऱ्यो नि सरकारलाई।
केही गर भन्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यहाँ वही खेन्डाप सरले भने जस्तो त्यही स्वर्गका ठाउँ लिमी किन गाउँ छोडेर आयो भन्ने त नेताहरू पनि धेरै भन्छ।
हजुर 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 हजुर,
अब छोड्ने स्थिति त यस्तो छ नि त फेरि, बाटो गाटो त चाहियो नि फेरि, स्वर्ग मात्र ठाउँ स्वर्ग छ भनेर त पुग्दैन, भएन।
यस्तो छ। मुखले भनेर भएन नि, व्यवहारले देखाउनु पर्यो।
अनि हामी भन्दा यो माग भनेको अब सबैजनाले सोध्छ होला, यो लिमी मात्र माग होला सोच्यो होला। उहाँले भने जस्तो हिजो मैले त्यो गाडीवाला भन्थ्यो नि सबै जाउँ, तपाईँहरू पनि हिँड्नु पऱ्यो त्यहाँ भन्यो। हिजो अब खै त हजुरले पनि देख्नु भयो होला, त्यहाँ राजनीतिक दल आएछ न त्यहाँ नेता आएछ, लिमीहरू लिमी चोकको लिमी मात्र छ त्यहाँ।
हो
खास गरेर साथ दिनु पऱ्यो नि।
हजुर
भोट माग्नु बेला त कार्यकर्ता छ, नेता छ, म गर्छु तँ गर्छु, मेरो पार्टी तेरो पार्टी भन्ने हुन्छ।
हुन्छ,
हिजो त लिमी मात्र देख्यो नि, हजुरले पनि देख्नु भएको छ नि त, त्यहाँ कोही पनि अगाडि आएन।
हजुर हजुर, हो, छैन छैन छैन,
हो त्यो अब त्यतिसम्म हामी यापिरहेको छ क्या लिमीले।
हजुर हजुर
अब साँच्चै नै यो लिमी हो भनेपछि केही गर्ला, नभए नागरिकता बुझेर अब अर्को साँच्चै नै यो चाइनातिर हटेर पनि हटाउन के नेपाली नागरिकता हो भनेर मात्र किन बस्ने त त्यहाँ?
के गर्ने? हजुर हजुर,
कामै छैन।
त्यस्तो छ।
त्यस्तो स्थिति नआउला, अब माग पुरा होला, हजुर लागि पर्नुहोस्, हाम्रो पनि साथ छ।
अब सपोर्ट त गर्ला।
म व्यक्तिगत रूपमा म शिव शर्मा पौडेललाई पनि म लिमीको बारेमा एकदमै माया छ, मलाई चासो छ, अध्यक्षलाई थाहा छ। परार हामी जान खोजेको गाडी उहाँ फसियो, हाम्रो पूर्वाजीहरू हुनुहुन्थ्यो, तातो पानी तताएर त्यो गाडी क्लबको गाडी उहाँ फसिएको थियो नि न्यालुमा हेर्नुहोस्। त्यसरी त्यसरी हिँडेर म 5 दिन लगाएर अनि खेनराप सर म भएर त्यसरी हिँडेर गइयो, 2-4 दिन त्यहाँ बसियो। साँच्चै हजुरले भने जस्तै खेनराप सरले भने स्वर्ग हो भनेर म पनि भन्छु, सबै भन्छन्, तर त्यो स्वर्गको विकासको लागि कसैले पनि चासो दिँदैनन्। साँच्चीकै लिमी भ्याली स्वर्ग बनोस् र सरर कालोपत्रे रोडमा गाडी चढेर हामी लिमी घुम्न जान पाइयोस्, हाम्रा विद्यार्थी भाइ बहिनीलाई त्यहाँ भ्रमणमा लैजान हामी पाइयोस्, टुरमा लैजान पाइयोस्। त्यहाँको हल्जी गुम्बाले यो शक्ति तपाईँहरूलाई प्रदान गरून् र हल्जी गुम्बासँग रिन्छोलिङ गुम्बासँग हामी यही प्रार्थना गरौँ, छिटै नै लिमीको मुहार फेरियोस्। म यही भन्न चाहन्छु अध्यक्षज्यू। कैलाशपति मानस सरोवर कैलाश महादेवले हामी सबैलाई रक्षा गरून् र लिमीको विकासको लागि छिटोभन्दा छिटो यो सरकारका एजेन्टहरूको सद्बुद्धि दिउन्, सरकारका एजेन्टहरूलाई कान खोलिदिउन्, विकास गर्न यहाँ ठेक्का लिएर बसेका सरकारी मान्छेहरूको छिटोभन्दा छिटो कान खोलिदिउन्, सद्बुद्धि दिउन्, यही भन्न चाहन्छु म पनि अध्यक्षज्यू। ल हजुरको एकदमै समय व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो, यहाँ केही भलाकुसारी गरियो 10-20 मिनटहरू, यसको लागि हजुरलाई एकदमै धन्यवाद। यहाँ दाजुभाइहरूलाई पनि म एकदमै नमस्कार धन्यवाद दिन चाहन्छु।
हवस्, हजुरलाई पनि धन्यवाद।
हस्, नमस्कार नमस्कार।